नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा अप्पर साङ्गे हाइड्रो पावर लिमिटेड आजबाट सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कतिजनालाई पर्नेछ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्दा राम्रो हुन्छ कि आवेदन नगर्दा राम्रो हुन्छ, आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गर्ने कि होल्ड गरिराख्ने, दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ रेन्ज कति हुनेछ आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोस्। सेयर मार्केट केटी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यो कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 चण्डोलमा रहेको छ। कम्पनीले आवश्यकता अनुसार रजिस्ट्रार कार्यालय तथा आयोजना रहने स्थान स्थानान्तरण गर्न तथा विभिन्न स्थानहरूमा शाखा कार्यालय, शाखा उद्योगहरू खोल्न, सार्न वा बन्द गर्न सक्नेछ। यस आयोजनाको नाम हो माथिल्लो साङ्गे खोला साना जलविद्युत आयोजना। यस आयोजनाको कुल लागत रु 50.48 करोड रहेको छ र प्रति मेगावाट लागत रु 21.03 करोड रहेको छ। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2074 ज्येष्ठ 22 गतेदेखि 2109 ज्येष्ठ 21 सम्म रहेकोले 29 वर्ष 7 महिना बाँकी रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 7.74 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.91 वर्ष रहेको छ।
कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि बाँकी रहेको 5,39,500 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीमा लगानी गर्नुभन्दा पहिला यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, सो थाहा पाऊँ। यस कम्पनीको इपिएस गत आर्थिक वर्ष 78-79मा 14 रुपियाँ 63 पैसा घाटा रहेको थियो। 2079 चैत मसान्तसम्ममा 31 रुपियाँ 51 पैसा घाटा रहेको थियो। इपिएस क्रमशः आर्थिक वर्ष 79-80मा 5 रुपियाँ 45 पैसा, आर्थिक वर्ष 80-81मा 6 रुपियाँ 67 पैसा, आर्थिक वर्ष 81-82मा 9 रुपियाँ हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ क्रमशः आर्थिक वर्ष 78-79मा 84.54, 79 चैत मसान्तसम्म 53.03, आर्थिक वर्ष 79-80मा 96.10, आर्थिक वर्ष 80-81मा 102.78, आर्थिक वर्ष 81-82मा 111.78 हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। सर्वसाधारण लगानीकर्ताहरूको लागि आजबाट असार 13 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नभरे असार 24 गतेसम्म लम्बिनेछ। आर्थिक वर्षहरूमा यस कम्पनीको प्रति सेयर आम्दानी क्रमशः घाटामा रहेको थियो भने यस आर्थिक वर्षबाट 5 रुपियाँ 45 पैसा, 6 रुपियाँ 67 पैसा र 9 रुपियाँ नाफा हुने भनेर कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ क्रमशः गत आर्थिक वर्षमा भन्दा क्रमशः घटिरहेको छ। सेयर नेटवर्कमा पनि यस कम्पनीले यस आर्थिक वर्षबाट चाहिँ 96.10 र 102.78, 111.78 पुर्याउने भनेर कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। कम्पनीले गत आर्थिक वर्षमा घाटा रहेको थियो र यस आर्थिक वर्षमा पनि कम्पनी घाटामा रहनेछ भनेर प्रक्षेपित लक्ष्य रहेको छ र आर्थिक वर्ष 80-81बाट चाहिँ कम्पनीले नाफा हुनेछ भनेर प्रक्षेपित लक्ष्य राखेको छ। आइपिओको बारेमा विस्तृत विवरणको भिडियो यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छ। सो भिडियो हेर्नको लागि माथि I button आएको छ, सोमा क्लिक गरी हजुरहरूले हेर्न सक्नुहुनेछ। भिडियो अलि लामो छ, हजुरहरूले अन्तसम्म हेरी साथ दिनुहोला। यस कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 53,950जना लगानीकर्ता भाग्यमानीले 10-10 किता हात पार्नेछन्।
यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर सजिलैसँग 5000सम्म कमाउन सकिनेछ।
कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्दा न्यूनतम 84 रुपियाँ 54 पैसादेखि यसको 3 गुणा 253 रुपियाँ 62सम्म यो भित्र रहेर कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर सर्ट टर्ममै कम्पनीबाट बाहिर निस्किने नै हजुरहरूलाई उपयुक्त हुन्छ। यो कम्पनी त्यति राम्रो छैन, कम्पनी घाटामा रहिरहेको छ, घाटामा रहेको छ र घाटामा रहेको कम्पनीको सेयर चाहिँ हात पारेर लामो समयसम्म राखेर बोनस राम्रो खान्छु भनेर हजुरहरूले सोच्नु चाहिँ पर्दैन। कम्पनी घाटामा भए पनि हामीले यस कम्पनीको आइपिओमा भर्नुपर्ने नै हुन्छ। दोस्रो बजारमा कारोबार हुँदा हजुरहरूले प्रफिट बुक गर्नुभएपछि बेचेर कम्पनीबाट बाहिर निस्किनुहोला। हजुरहरूलाई शिक्षा दिने उद्देश्यले मात्र यो भिडियो तयार पारिरहेको हो। भिडियोको आधारमा हजुरहरूले कम्पनीमा लगानी नगर्नुहोला। यस्तै यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। हजुर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानल सेयर मार्केट केडीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।